नलेखिएको वयान। एउटा इजलास, दुईटा अभियुक्त, तीनवटा मुद्दा र अनन्त जिज्ञासा। खचाखच भरिएको मैनाली इजलासमा अनेक मौन जिज्ञासाहरू नाचिरहे। फैसला के होला? कसले जित्ला? कसले हार्ला? उपस्थित थिए स्थापित कानुन व्यवसायी, पक्ष विपक्षका बहसकर्ता, पत्रकार, अधिकारकर्मी, सहरका लब्ध प्रतिष्ठित व्यक्ति, महिला अधिकारवादी र ठूलो सङ्ख्यामा अरू जिज्ञासुहरू। प्रत्येकका जिज्ञासु नयनहरूमा यही कुतूहल छचल्किरहेको प्रतीक हुन्थ्यो, कुमार दम्पतिको फैसला के होला? कानुनका जानकारहरू भन्थे, आजसम्मको कानुनी इतिहासमा सम्बन्ध विच्छेदको मुद्दामा यति पेचिलो र रोमाञ्चक बहस चलेकै थिएन। सम्बन्धको छिनोफानो गर्ने त्रिपक्षीय विषयको यो मात्रै त्यस्तो मुद्दा हो जसले यति लामो बहसको मौका पाएर पनि आजसम्म अनिर्णित बन्यो। प्रख्यात कानुन व्यवसायी चन्दजीले पनि आश्चर्य व्यक्त गरे। महिनौ यस मुद्दामाथि बहसहरू चले। लोग्नेका तर्फबाट पनि स्थापित वकिलहरूले मजबुत दलिलहरू पेश गरे भने स्वास्नीका तर्फबाट पनि महिला अधिकारवादी र अरू साक्षीहरूले पनि यथेष्ट प्रमाण र तथ्यहरू जाहेर गरे। तथापि न्यायमूर्तिज्यू अन्तिम अवस्थामा आएर किन निर्णयविहीन बनिदिए थाहा छैन। दिन बिते, महिना बिते, वर्ष पनि बिते, तर यसमाथिको फैसला लेख्न बस्दा श्रीमान मैनालीज्यूका हात नजाने कहिले बाँधिदिन्छ। आजसम्म यो मुद्दा किन किनारा लागेन खै? आज आएर यो झन रहस्यमय र आश्चर्यको विषय बनिगयो। मेरो आजसम्मको कानुनी जीवनको यो नै पहिलो मुद्दा हो जसले छुट्टिन चाहेका लोग्ने स्वास्नीलाई जबरजस्ती अनिच्छाको साङ्लोले बाँधिराखेको छ। इजलासमा कुमार दम्पतिको थकित र उत्साहहीन उपस्थितिले लाग्थ्यो चाँडै छुटकारा मिलिदिए आनन्द हुन्थ्यो। उत्तरतर्फ मुख फर्काएर कुमारजी इजलासको दायाँ कुनामा बसेका थिए। दक्षिण मुख फर्काएर कौशिला देवी बायाँ कुनामा। गहिरो विरक्तिले अनुहारको रङ फुङ्ग उडेको थियो। उत्साह र अपेक्षाको भाव अनुहारमा उडिगएको आभास हुन्थ्यो। जिज्ञासु नजरहरूले भरिएको हलमा न्यायाधीश मैनालीज्यू शान्त भावमा प्रवेश गरे। इजलासको अग्रभागमा उपस्थित आफ्नो बेन्चमा विराजमान भए। चस्मा खोलेर अगाडिको टेबलमा राखे। आफैतर्फ केन्द्रित भएका अनुहारलाई शान्त र निरपेक्ष भावले निहाले। टेबलमाथिको सानो चस्मा दुवै हातले उठाए, साफ गरे। चस्माका खुट्टा लगेर दुवै कानमा सिउरिदिए। चस्माले दृष्टिलाई विस्फारित गरेपछि नजर चारैतिर दौडिए। इजलासको मौन शान्तिलाई भङ्ग गर्दै उनी बोले, आजको कारबाही प्रारम्भ गर्न आदेश गर्दछु। इजलासको कारबाही प्रारम्भ भयो। श्रीमती कौशला देवीका विपक्षमा कुमार भट्टजीका वकिलहरूले पेचिला तर्क र बहस गरे। मुख्य बहसकर्ता धनञ्जय शर्माले अघिल्ला बहसमा उठेका तर्कहरू दोहोर्याउँदै जिकिर गरे, श्रीमान, पति पत्नीको सम्बन्ध विच्छेद गराइपाउँ भनी श्री कुमार भट्ट र श्रीमती कौशला देवीले दिएका छुट्टा छुट्टै मुद्दाको बहस र सुनवाई के अनन्तकालसम्म चल्ने हो? यस मुद्दामा यतिका तर्क, बहस र प्रमाणहरू पेश गर्दा पनि न्यायिक निरूपण नहुनेले इजलासको न्यायिक र कानुनी प्रक्रियामाथि गम्भीर अविश्वास सिर्जना गरेको छ। मान्दछु, कानुनी प्रक्रियामा नअल्झी एकअर्काबाट टाढै बसेर पनि पति पत्नीको शारीरिक र मानसिक सम्बन्ध विच्छेद हुन सक्छ। सब सम्बन्धको सबैभन्दा ठूलो कडी भावना, संवेदना र माया हो, जो उनीहरूमा टुटिसकेको छ। तथापि आफ्नो जीवनसँग जोडिएको व्यक्तिबाट बारम्बार मिलिरहने तनाव, यातना र दुःखबाट मुक्त भई स्वतन्त्र रूपमा बाँच्न कानुनी र न्यायिक उपचार एउटा बलियो आधार हो। यही तथ्यलाई मध्यनजर गर्दै श्रीमती कौशला देवीसँगको सम्बन्ध विच्छेद गरी पाऊँ भनी कुमार भट्टजीले दिएको मुद्दाको पक्षमा फैसला गर्न म जोरदार माग गर्दछु श्रीमान। कुमार भट्टजीको अनुहार उज्यालो भयो। न्यायाधीश मैनालीज्यूमा उनले आशाप्रद दृष्टि लगाए। बहसकर्ता शर्माले आफ्नो बहसलाई जारी राख्दै भने, आजभन्दा 25 वर्षअघि कुमार भट्ट र कौशिला रेग्मी सामाजिक रीति र परम्परा अनुसार वैवाहिक बन्धनमा बाँधिएका थिए। हाम्रा धर्मशास्त्र र सामाजिक मूल्य मान्यता अनुसार यिनीहरूले पति पत्नीका रूपमा एकअर्कालाई वरण गरेका थिए। श्रीमान, देशमा रोजगारीको अवसर थिएन, चरम गरिबी थियो, घरको अवस्था दयनीय थियो, खाने मुखहरू धेरै थिए, कमाई केही थिएन। यिनै कारणहरूले बुढा आमाबाबु र नाबालक छोराछोरीलाई श्रीमती कौशला देवीकै जिम्मा लगाएर कुमारजी विदेश गए। उनी विदेश रहेकै बेला बुढा बाआमाको देहान्त भयो। केटाकेटी टुहुरा जस्ता भए।
तर पनि कुमारले रगतका आँसु पिएर पनि विदेशमै काम गरिरहे। आफ्नो सुखका लागि होइन, जहान र परिवारका लागि उनी परदेशी भइरहे। छोराछोरी र श्रीमतीलाई गाउँमा दुःख र असुविधा भयो भनेर सहरको सुविधामा राखे। एउटा असल बाबु र लोग्नेको कर्तव्य निर्वहन गरे श्रीमान। लोग्नेले यसरी विदेशमा दुःख गरिरहेको यथार्थ बिर्सिएर यता कौशला देवी मोजमस्तीमा रमाउन थालिन्। उनी आफ्नो कर्तव्य र सच्चरित्रबाट विचलित भइन्। तीन तीनवटा सन्तानकी आमा भएर पनि देहसुखकै लागि परपुरुषसँग अवैध सम्बन्ध बनाइन्। याचक कुमार भट्टका मित्र प्रशान्त पाठकले दिएका प्रमाण र तथ्यअनुसार एक होइन, दुई होइन, तीन तीनवटा परपुरुषसँग प्रेम सम्बन्ध बनाएर श्रीमती कौशला देवीले नारी चरित्र र विश्वासकै धज्जी उडाइन्, पथभ्रष्ट भइन्। आफ्ना श्रीमान कुमार भट्टलाई धोका दिइन्। श्रीमान कुमारजीले पटक पटक पैसा पठाइरहँदा पनि कहिले छोराछोरीको फिस, कहिले उपचारको बहानामा विभिन्न पुरुषसँग सापटी लिइरहिन्। छरछिमेकका प्रत्येक मान्छेलाई थाहा छ श्रीमान, विभिन्न बहानामा तिनै पुरुषका गाडी र मोटरसाइकलमा मोजमस्तीका लागि घुमिरहिन्। कौशला देवीले दुवै हातका चोर औँला लगेर दुवै कान बन्द गरिन्। आफूमाथिको आरोप र लाञ्छना र अपमानका वज्रवचनहरू सुन्न नसकेर उनी जुरुक्क उठिन्। उनलाई मुटु फुट्ने गरी चिच्याउन मन लाग्यो। घृणा र रोषले उनका आँखा लाल भए। अनुहार उनको अनुहार रहेन, रणचण्डीको रौद्र रूपमा बदलियो। तथापि विशाल हृदय नारीको परिचय र धैर्य उनको गुमाउन चाहिनन्। थचक्क बसिन्। आफूमाथिका लाञ्छना विरुद्ध थुइय थुक्न मन लाग्यो, तर मुखमा आएको थुक घुटुक्क निलिन्। उनलाई लाग्यो त्यो थुक अपमान र विषको घुटको हो, जो पिएर पनि आफूलाई शान्त राखिन्। शर्माजी बोलिरहे, पछिल्लो समय कुमारजीले दिएका प्रमाणहरू अझै मजबुत छन् श्रीमान। Phone, Facebook, Messenger, WhatsApp, Viber आदिमा गरिएका च्याट र कुराकानी अत्यन्तै आपत्तिजनक छन्, जो यसअघिका इजलासमा पेश गरिसकेका छन् श्रीमान। यी सबै कारणले गर्दाखेरि श्रीमती कौशला देवीबाट ठूलो धोका पाएकाले पति पत्नीको सम्बन्ध विच्छेद गराइपाऊँ भनी कुमारजीले गरेको अपिलको पक्षमा शीघ्रातिशीघ्र फैसला गर्न म जोरदार माग गर्दछु श्रीमान। शर्माजी आएर आफ्नो कुर्सीमा बसे। सन्तुष्ट भए कि भएनन् भनेर उनले पुलुक्क कुमारजीको मुखमा हेरे। कुमारजी सन्तुष्ट भए जस्तो उनलाई लाग्यो। उनले सन्तोषको सास फेरे। समयमै इजलास फेरि सुरु भयो। महिला अधिकार कर्मीहरूले कौशला देवीमाथि लगाइएका आरोपहरूको कडा प्रतिवाद मात्र गरेनन्, आपत्ति समेत जनाए। कौशला देवीको इज्जत र प्रतिष्ठामाथि आँच आउने गम्भीर आरोप लगाइएकामा श्रीमान कुमार भट्ट र बहसकर्ता धनञ्जय शर्मालाई सजाय हुनुपर्ने माग समेत गरे। आरोप प्रत्यारोपहरू चल्न थाले। कौशला देवी शान्त र मौन रहेन। अन्तिममा उनका तर्फबाट अधिवक्ता शकुन्तला शाही बहसमा उत्रिन्। न्यायमूर्तिज्यू, श्री कुमार भट्टले श्रीमती कौशला देवीसँग सम्बन्ध विच्छेद गराइपाऊँ भनी यस सम्मानित अदालत समक्ष दायर गरेको मुद्दाको प्रतिवादमा बहस गर्न म उपस्थित भएकी होइन। म त एक पीडित र अबला नारीको अपिल र न्यायको पक्षमा उभिएकी छु। कौशला देवीले पाउनुपर्ने अंश र मातृत्वको अधिकारबारे अदालत आजसम्म किन मौन छ न्यायाधीशज्यू? के एउटी नारीलाई स्वतन्त्र जीवनयापन गर्ने अधिकार छैन? पतिको उत्पीडन र अत्याचारबाट मुक्त हुन एउटी अबला नारीले अलापेको करुण तन्द्रन सुन्न के हाम्रो कानुन असमर्थ छ? के अदालत एउटी अबला नारीमाथिको अत्याचारमा न्याय दिन असमर्थ छ? म त्यही आवाज लिएर न्यायको मन्दिरमा कानुनलाई पुकार्न आएकी छु न्यायमूर्तिज्यू। इजलासमा बसिरहेका एक हुल महिला अधिकार कर्मीहरूका कान ठाडा भए, मुख उज्याला भएर चलमलाए। बहसकर्ता शकुन्तलाले आफ्नो जिह्वा फेरि उफारिन्। न्यायमूर्तिज्यू, श्रीमती कौशला देवीमाथि लगाइएका आरोप र लाञ्छनाहरू पूर्णतया मिथ्या र भ्रामक हुन्। बरु श्री कुमार भट्टले गरेका गल्ती र अपराधहरू ढाकछोप गर्ने ती प्रतिशोधी हतियार मात्रै हुन्। उनले गरेको अत्याचार र दुर्व्यवहार कहाली लाग्दो छ। यसबारेमा यसअघिका इजलासमा पनि जाहेर गरिएकै हो। कुमारले दिएको दुःख, यातना र दुर्व्यवहारबाट श्रीमती कौशला देवी लामो समयदेखि पीडित र प्रताडित छिन्। लोग्नेबाट पाउनुपर्ने साथ, सहयोग, माया र स्नेहको सट्टा उनले केवल अपमान, घृणा, तिरस्कार र यातना पाइन्। उनको यही यातना र अत्याचारबाट मुक्त भई शान्तिपूर्ण र स्वतन्त्र जीवन बाँच्न कौशला देवीले सम्बन्ध विच्छेदको याचना गरेकी हुन् महोदय। सानै उमेरमा कौशला देवीले कुमारलाई प्रेम र विश्वास गरिन्। आफूसँग प्रेम र विवाहको प्रस्ताव राख्ने कैयौँ युवकहरूलाई उनले अस्वीकार मात्र गरेनन्, कुमारलाई जीवनसाथीका रूपमा वरण समेत गरिन्। धार्मिक विधि, संस्कार र सामाजिक रीतिअनुसार समाजलाई साक्षी राखेर कुमारसँग वैवाहिक बन्धनमा बाँधिन्। आफ्नो अबोध प्रेमलाई साकार पारिन्। एउटी आदर्श पत्नी बनेर कुमारको घर व्यवहार सम्हालिन्। तीन तीनवटा सन्तानलाई जन्म दिइन्। लोग्नेको अनुपस्थितिमा पनि छोराछोरीको पढाइ लेखाइ र पालन पोषण एक्लैले गरिन्। बा आमा दुवैको जिम्मेवारी एक्लै निर्वाह गरिन्। कुमार भट्ट वर्षौंसम्म बाहिर हुँदा पनि दुःख र सङ्घर्ष गरेर स्वर्ग जस्तो घरबार बनाइन्। उनको घर, जग्गा, धन सम्पत्ति सही सलामत राखिन्। के यो सबै कौशला देवीको गल्ती थियो न्यायमूर्तिज्यू, जसको सजाय आज उनले घृणा, तिरस्कार, अपमानको विष पिउनु परेको छ? के उनको यो भूल थियो जसका कारणले आज पश्चाताप गर्नु परोस्? होइन भने किन कुमारले एक सङ्घर्षशील नारीको अस्मितामाथि धावा बोल्दैछन्? किन अनावश्यक शङ्का गर्ने अनेक आरोप र लाञ्छना लगाएर श्रीमती कौशला देवीको चरित्रमाथि हिलो छ्याप्दैछन्? किन शारीरिक र मानसिक यातना दिँदैछन्? किन घृणा, तिरस्कार, अपमानको रक्षानमा धकेल्दैछन्? कारण खोज्दै जाँदा त एउटा गम्भीर रहस्यको पर्दाफास भयो न्यायमूर्तिज्यू। सोध्नुहोस् न न्यायमूर्तिज्यू, के हो त्यो रहस्य? रहस्य के हो भने कौशला देवीमाथि आरोप र लान्छना लगाउने कुमार भट्ट उल्टै आफू पो एउटी आइमाईको प्रेममा परेका रहेछन्। प्रमाण तथ्यले त्यही देखायो। प्रेममा परेको मात्रै होइन, उसँग अवैध सम्बन्ध बनाएको र उसलाई विवाह गर्ने अवस्थासम्म पुगेको रहस्य समेत उदाङ्ग भयो न्यायाधीशज्यू। पटक पटक त्यो आइमाईको खातामा विदेशबाट पैसा पठाएको, फेसबुक, म्यासेन्जर, वाट्सएप, भाइबर र फोनमा घन्टौँ कुरा गर्ने गरेको प्रमाण उदाङ्गो भयो। कौशला देवीलाई घरबाट निकालेपछि त्यो आइमाईसँग विवाह गर्ने सहमति भएको कुरा खुलासा भयो। यसबाट के प्रश्न हुन्छ भने कुमार भट्टको नियत र चरित्र त ठिक छैन नै, उल्टै कौशला देवीको चरित्रमा दाग लगाएर अर्को अपराध समेत गर्न पुगेका छन्। यस प्रकार श्री कुमार भट्टजी लोग्नेको जिम्मेवारी र कर्तव्यबाट पन्छिएको मात्रै होइनन्, एउटी अबला नारीमाथि हदैसम्मको अपराध गर्न उद्यत रहेकाले कडा सजाय माग गर्दछु। उनीसँगको सम्बन्ध विच्छेदको फैसला गरी एक अबला र पीडित नारीलाई न्याय प्रदान गर्न हुन पनि म सम्मानित न्यायमूर्तिज्यूसँग सादर अपिल गर्दछु। बहसको समाप्तिसँगै शकुन्तलाले शान्तिको सास फेरिन्। आएर आफ्नो आसनमा बसिन्। इजलासमा फेरि सन्नाटा छायो। एउटा मौन जिज्ञासा र कुतूहल प्रत्येकका अनुहारमा दौडियो। अब न्यायाधीश मैनालीज्यूको फैसला कस्तो होला? केही समयको विश्रामपछि न्यायाधीश मैनालीज्यू बेन्चमा चलमलाए। आफ्नो डायरी खोले, केही टिपे, कोटको खल्तीबाट रुमाल झिके, एकपटक चस्मा खोले र सफा गरे। चस्माका खुट्टा लगेर फेरि कानका जरामा सिउरिदिए। जिज्ञासु अनुहारमा निरपेक्ष दृष्टि दिए। आफ्नो फैसला सुनाउन न्यायमूर्तिका ओठ चलमलाए। एउटै विषयका यी दुवै मुद्दामाथिका प्रशस्त बहस, यथेष्ट प्रमाण र तथ्यका आधारमा यो इजलास यो फैसला गर्दछ कि खबरदार, खबरदार। एकाएक इजलासको बीचमा एउटा धुमान ध्वनि तरङ्गित भयो। न्यायाधीश मैनालीको वाणी अवरुद्ध भयो। उनका नजर गएर एकाएक धुम मचाउँदै उठेकी किशोरीका उपरमा स्थिर भए। इजलासमा धुम आवाज फेरि गुन्जियो, खबरदार, यो सम्बन्धलाई यहीँनिर अन्त्य गर्ने फैसला भयो भने सृष्टिको गति यहीँनिर रोकिन सक्छ। यो इजलास यहीँनिर चिहानघाटमा परिणत हुन सक्छ। मैले आफ्नो शरीरमा आत्मघाती बम बोकेर आएकी छु महोदय। जसै यो सम्बन्ध विच्छेदको फैसला सुनाउन सुरु होला त्यसै बेला हेर्नुहोला, जीवनको गति यहीँनिर रोकिएला। माहौल पुरै त्रस्त बन्यो। एकाएक इजलासमा कौवारोली मच्चियो। प्रत्येकका अनुहारमा त्रास र हताशका रेखाहरू दौडिए। किशोरीले पूर्ण सबैलाई शान्त र स्थिर रहन भनिन् र एउटा करुण आवाजलाई लय दिइन्। न्यायासनमा विराजमान न्यायमूर्तिज्यू, इजलासमा उपस्थित न्यायप्रेमी सज्जन एवं सज्जना, तपाईहरूलाई लाग्न सक्छ कि न्यायालयको फैसला प्रक्रियामा अवरोध सिर्जना गर्ने म को हुँ? बडो दुःखका साथ भन्दैछु महाशय, म तिनै बा आमाकी एक अभागी छोरी हुँ जो यस धरतीका मानव दुई ध्रुव हुन् जसका दिशा अलग अलग छन्। म तिनै निष्ठुर बा आमाकी त्यस्ती दुखिया छोरी हुँ मानव जो नदीका दुई किनारा हुन् जसको मिलन असम्भव छ। इजलासका प्रिय सदस्यहरू, यस मुद्दाको फैसलापछि तपाईहरू जो कोही एउटा न एउटा पक्षमा अवश्य ताली बजाउनेहरू हुनुहुन्छ। यस इजलासमा हामी तीनवटा मात्रै त्यस्ता अभागा सन्तान छौँ महोदय, जो यस मुद्दाको कुनै पनि पक्षमा ताली बजाउन सक्दैन। आफ्ना बाबाआमाको कसिलो बन्धन र अपूर्ण सम्मिलनबाट जन्मिएकी म एक यस्ती अबला किशोरी हुँ जनार्दन, जसको स्नेहको बन्धनले जन्मदातालाई एक ठाउँमा बाँध्न सकेन। म त्यस्ती दुखिया किशोरी हुँ प्रिय सज्जन, जसका निष्ठुर बाआमाहरू घरिघरि टिठलाग्दो गरी आफैतर्फ हेर्ने आफ्ना अबोध बालकका कारुणिक अनुहार देखेर पनि रुँदैनन्, पग्लिँदैनन्। धन्य चट्टानी मन, धन्य चट्टानी हृदय। युवतीले आफूसँगै बसेका आफ्ना दुईवटा भाइहरूलाई आफ्ना अगाडि उभाइदिइन्।
अपार करुणाले भरिएका कलिला अनुहारहरू घरि आमातिर र घरि बाबुतिर हेरेर द्रवित भए। दुनियाँका अगाडि आफ्ना बालकहरूका निर्दोष मायालु र कारुणिक अनुहार हेरेर कौशल्या देवीले मुख छोपिन्। सारीको सबकोले आँखा पुछिन्। कुमारजीले खल्तीबाट रुमाल झिके र आँखा छोपे। दुई थोपा आँसु भुइँमा छाडेर युवतीले अवरुद्ध आफ्नो जिह्वा चलाउन थालिन्। न्यायाधीश महोदय, मेरी बाबाले मेरी आमासँग सम्बन्ध विच्छेद गराई पाऊँ भनी दिएको रिटमाथि प्रशस्त बहस भयो। मेरी आमाले मेरा बाबासँग अंशबन्डाको हकदावीसहित सम्बन्ध विच्छेद गराई पाऊँ भनी दिएको मुद्दामाथि पनि प्रशस्त बहस भयो। यी दुवै मुद्दामाथिका बहस र सुनवाईपछि तपाईँ एउटा फैसला गर्न अघि सर्नुभयो। तर यो कुरा तपाईँले कसरी चुपचाप बिर्सनुभयो महोदय, कि आफ्ना बाबा आमासँग एकैसाथ बस्न पाउने बाल अधिकारको रक्षा गरी मेरा बा आमाको सम्बन्ध विच्छेद रोकी पाऊँ भनेर मैले मेरा नाबालक भाइहरू समेतको तर्फबाट मुद्दा दायर गरेकी छु। उही विषय र उनै व्यक्तिसँग सम्बन्धित मुद्दाहरूमध्ये दुईटाको सुनवाई हुनु र एउटा महत्त्वपूर्ण सवाललाई खारेज गर्नु अन्याय भएन र? कानुनको ठाडो उपहास र बाल अधिकारको सिधा बरखिलाफ भएन महोदय? के हामीलाई यो मान्य हुन जरुरी छ? कदापि छैन महोदय, कदापि छैन। सुन्नुहोस् महोदय, तपाईँको कानुनभन्दा कैयौँ गुणा बलवान मेरा बाआमाको कथा छ मसँग। 17 वर्षको कच्चा उमेरमा मेरा बाआमाको जिन्दगी केवल भावनामा आधारित थियो। त्यहाँ न ज्ञान थियो, न अनुभव जीवनको, न दूरदृष्टि थियो, न परिपक्वता थियो। त केवल एक स्वप्नधारी युवक र चञ्चल किशोरी बीचको प्रेम र सँगै जिउने सँगै मर्ने एकमात्र पागल सपना। बस त्यसैमा अडिएर मेरा बा आमाको युगल जिन्दगी सुरु भयो। समाजलाई साँची राखेर मेरी आमाले मेरा बाबाको घाँटीमा मुटुको नसा जत्तिकै बलियो वरमाला पहिराइदिनु भयो। अग्निलाई साँची राखेर मेरा बाबाले मुटुको रगत जत्तिकै प्यारो एक मुठी सिन्दुर मेरी आमाको सिउँदोमा हालिदिनु भयो। जन्मान्तरका सात जुनीसँगै काट्ने बाचासहित आफ्ना मन, शरीर र जिन्दगी जोडेर बा आमाले तीनवटा सन्तान सृष्टि गर्नुभयो। मेरा बाबाले बालुवा र ढुङ्गामा हड्डी घोट्नुभयो। मेरी आमाले माटोमा पसिना चुहाउनुभयो। दुवै मिलेर घरबार नामको सानो स्वर्ग निर्माण गर्नुभयो। मेरा बाआमाको पवित्र प्रेम र कठिन परिश्रमले निर्माण भएको यो सानो स्वर्ग कागजको अक्षर जस्तै यहीँनिर मेटेर मेटिने होइन महाशय। मेरा बा आमासँग म र मेरा दुईवटा नाबालक भाइका जिन्दगी जोडिएका छन्, आत्मा जोडिएका छन्। यी आत्माहरूको विच्छेद हुन सक्ने यो त्यति कमजोर सम्बन्ध होइन महोदय। यो अकाट्य प्रेमको अमर सम्बन्ध हो। यो चुडाएर पनि नचुडिने ममताको डोरी हो। कथाचित अलग भइहाल्नुभयो भने पनि एकअर्कालाई सम्झेर पल पल रोइराख्नुहुनेछ। विगतको जिन्दगी सम्झेर छटपटिनुहुनेछ। सन्तानका सुख र हँसिला मुख देख्नलाई तडपिनुहुनेछ र मर्ने बेला पश्चातापको अग्निमा जल्नुहुनेछ। त्यो छटपटी र तडपाई भोलिदेखि नै सुरु हुनेछ। अनि त्यो छटपटी र तडपको सुरुवातलाई तपाईँ सम्बन्ध विच्छेदको नाम दिनुहुन्छ महाशय? दक्षिणमुख फर्काएर श्रीमती कौशल्यादेवी धुरु धुरु रुन थालिन्। उत्तरमुख फर्काएका कुमारजीको अनुहार आँसुले भरियो। परिस्थिति यति कारुणिक र दुःखदायी बनिदियो कि सबैका अनुहारमा भावुकताको बादल डम्म भरियो। मुटु पग्लिएर आँखाबाट झर्ला जस्तो भयो। न्यायाधीश मैनालीज्यूको अपलक युवतीलाई हेरिरहे। उनी बोलिरहेन्, मेरा आमा 24 वर्षकी हुँदा बाबा विदेश जानुभयो। बा आमाका हामी तीनवटा लालाबाला थियौँ। हातमा डोर्याउनु पर्ने अवस्थाकी म थिएँ। आमाले डोर्याएरै आफूसँग हिँडाउनु भयो। पिठ्यूमा बोक्नुपर्ने अवस्थाको ठुलो भाइ थियो, बोकेरै आमा काममा जानुहुन्थ्यो। छातीमा लाउनु पर्ने अवस्थाको सानो भाइ थियो, दुध चुसाउँदै आमा खाना खानुहुन्थ्यो। भोक लाग्दा आमाले नै खाना दिनुभयो, प्यास लाग्दा पानी, थकाइ लाग्दा आमाले नै काख दिनुभयो, निद लाग्दा हातमा सिरानी। आमा बाहेक हाम्रो जीवनमा अरू को थियो र? बा विदेशमा। जीवनमा आइपर्ने सबै समस्या र चुनौतीसँग आमाले एक्लै सामना गर्नुभयो। सतीसाल जस्तै बनेर मेरी आमा हरेक विपत्तिसँग लड्नुभयो, तर लत्रिनु भएन। बाबा परदेशमा हुँदा आमाले गर्नुपर्ने घरभित्रका काम मात्र थिएनन्, बाहिरका पनि थुप्रै काम थिए। ती काम गर्ने क्रममा जिन्दगीको यात्रामा दुई पाइला कसैसँग सँगै हिँड्नुभयो होला, कसैको साथ र सहयोग लिनुभयो होला। 24 वर्षकी मेरी आमा दुःखको यात्रामा एक्लै हिँडिरहँदा लाउखाउको जोवन थियो, इन्द्रेणी सपनाहरू थिए। म अनुभव गर्न सक्छु, आकाशमा उडिजाने चरा जस्ता रहर थिए। बतासमा उड्दै आउने कपासको भुवा जस्तो मन थियो र पहाड जस्तो जीवन थियो छिचोल्नु पर्ने। मेरी आमाका आँखा राम्रा थिए, सबैलाई राम्रै देख्नुभयो। सुन्दर विचार थियो, संसारलाई सुन्दरै ठान्नुभयो। मायालु मन थियो, सबैलाई मायाले हेर्नुभयो।
काँडाहरूमा टेकेर पनि संसारलाई फूल देख्नुभयो। के मेरी आमाले यो सब गल्ती गर्नुभयो? म भन्न सक्छु, थिएन महोदय, कदापि थिएन। मेरी आमाको कहिल्यै चोरी गर्नु भएन, फट्याइ गर्नु भएन, अर्घेलाइ गर्नु भएन, कुरा लगाएर मान्छेलाई लडाउने काम गर्नु भएन, कसैको घर भाँड्ने काम गर्नु भएन, कसैको कुभलो र पाप चिताउनु भएन, कसैका बालबच्चालाई बर्बाद पार्ने काम गर्नु भएन। बरु सडकका असहाय र टुहुरा बालबच्चालाई पनि उठाएर छातीमा लाउनुभयो र सकेको मद्दत गर्नुभयो। मेरी आमाले कहिल्यै छलकपट गर्नु भएन, कसैलाई ठग्नु भएन, भ्रष्ट आचरण गर्नु भएन। मैले जानेसम्म मेरी आमाले कहिल्यै गल्ती गर्नु भएन। मेरी आमा कहिल्यै गलत हुनु भएन। गलत त त्यो समय थियो, गलत त त्यस समयका मान्छेहरू थिए। जमानाभन्दा गलत मेरी आमा कहिल्यै हुनु भएन। बस मेरी आमाको मायालु मन थियो, अलिकति मायालु बनिदिनु भयो होला। त्यसैलाई गल्ती भन्नुहुन्छ भने माता कुन्ती गलत थिइन्, द्रौपदी गलत थिइन्, सत्यवती गलत थिइन्, राधा गलत थिइन्। फेरि भन्छु, मेरी आमा कहिल्यै गलत हुनु भएन साहेब। गालामा हात लाएर धरधरी रोइरहिन् कौशल्या देवी। दुःख र विपत्तिका घनघोर दिन उनका स्मृति पटलमा ताजा बनेर आए। उनलाई लाग्यो आफूलाई यसरी बुझिदिने आफ्नो सन्तान बाहेक अरू को हुँदो रहेछ र। भित्रैबाट उनलाई भक्कानो छुटिएर आयो। इजलासमा सन्नाटा छायो। मान्छेहरू भावशून्य र निशब्द बने, अवाक रहे। न्यायाधीश मैनालीज्यू पनि। धारा प्रवाह युवती बोल्दै गइन्। निधारमा रातो टीका लगाएर परदेश हिँड्ने बेला जब मेरी आमा बाबाको गला लाग्नुभयो, जब बाबाको कमिजको फेस समातेर हामी भुइँमा खुट्टा बजार्न थाल्यौँ, तपाईँ कल्पना गर्न सक्नुहुन्छ मेरा बाबाको मन त्यस बेला कस्तो भयो होला। आफूलाई कसरी सम्हालेर बाबा परदेशको बाटो लाग्नुभयो होला। मुटुका टुक्राहरूलाई आँगनमै छाडेर परदेश गएका मेरा बाबाका दिन कसरी बिते होलान्? बाबाको जिन्दगीमा के बित्यो होला? के तपाईँ अनुमान गर्न सक्नुहुन्छ यो पीडा? सक्नुहुन्छ? कि मार्न सक्नुहुन्न महोदय, सक्नुहुन्न। जवान श्रीमती र नाबालक छोराछोरीको मायालाई मुटुमा गाँठो पारेर मेरा बाबाले विदेशको माटोमा पसिना चुहाउनुभयो। आफू दुःखमा बसेर पनि हामीलाई सहरको सुविधामा राख्नुभयो। हाम्रो पढाइ लेखाइ र सुखद भविष्यका लागि कति दुःख गर्नुभयो जो हामीलाई थाहा छ। कहिल्यै कुनै कुराको अभाव हुन दिनु भएन। आफ्नो परिवारको सुखका लागि विदेशको माटोमा जवानी सुकाउने मेरा बालाई म कसरी गलत भनौँ? मेरा बाबाले सधैँ आफ्नो जिम्मेवारी र कर्तव्य निर्वाह गर्नुभयो। कहिल्यै नराम्रो बाटोमा लागेको थाहा छैन। मेरा बाबाले कसैको हानि नोक्सानी गर्नु भएन, चोरी र लुटपाट गर्नु भएन, कसैको घर भाँडेर अरूलाई बर्बाद पार्नु भएन, दुराचार र पाप गर्नु भएन, छलकपट र बदमासी गर्नु भएन, भ्रष्टाचार गर्नु भएन, देशमाथि गद्दारी गर्नु भएन, गाली गरेर कसैको मन दुखाउनु भएन। मैले जानेसम्म मेरा बाबाले कहिल्यै गल्ती गर्नु भएन। मेरा बाबा कहिल्यै गलत हुनु भएन। गलत त त्यो समय थियो, गलत त ती मान्छेहरू थिए, गलत त त्यो नियति थियो। जमानाभन्दा गलत मेरा बाबा कहिल्यै हुनु भएन। मेरा बाबाको पनि साधारण र मायालु मन हो, अलिकति मायालु बनिदिनु भयो होला। त्यसैलाई गल्ती भन्नुहुन्छ भने भगवान कृष्ण गलत थिए, शिव गलत थिए, विष्णु गलत थिए। फेरि भन्छु, मेरा बाबा कहिल्यै गलत हुनु भएन साहेब। यता निर्निमेष छोरीलाई हेरिरहेका कुमार भट्टजीका आँखामा अविरल साउन बग्न थाल्यो। आफ्ना दुःख र सङ्घर्षका एक्ला दिनहरू आँखा अगाडि झलझली नाच्न थाले। उनलाई लाग्यो आफूलाई यसरी बुझिदिने आफ्नै छोरीबाहेक अरू को भयो र आजसम्म। रुमाल भिज्यो, भक्कानो छुट्यो, हिक्काहरू आएर गलामा अड्किए। इजलासमा पुरै छन्नाटा छायो। मान्छेहरूका आँखा करुणाले भिजे। एउटा भावुक क्षणमा आएर इजलास निशब्द बन्यो। क्षणभरको मौनतालाई भङ्ग गर्दै युवती बोलिन्, हे न्यायका रक्षक, हे इजलासका न्यायप्रेमी सज्जन एवं सज्जना, मेरा बाआमाका कोमल मनसँग को को खेले? ककसले मेरा बाआमालाई आकाशमा उचाल्ने र जमिनमा पछार्ने काम गरे? त्यो सबै केलाउने समय होइन अहिले। त्यसको हिसाब किताब समयले आफ्नो बही खातामा अवश्य राखेको होला। यो समय प्रेम र जीवनको डोरी जोड्ने अवसर हो। कलमस र धब्बाहरू पखाल्ने मन जोड्ने समय हो। मान्छेले ठोसेर ठुटो बनाएको मनमा विश्वासका दीपहरू जलाउने समय हो। महाकालले द्वन्द्व, अनिष्ट, विनाश, वैराग्य, खडेरी र प्रलयका लागि सारा जिम्मेवारी प्रकृतिको रौद्र स्वरूपलाई सुम्पिएको छ। त्यसमध्येको थोरै समय प्रेम, शान्ति, सिर्जना र नवीन सृष्टिका लागि मानव जातिलाई मिलेको छ। केवल प्रेम र शान्तिका लागि, केवल सिर्जना र नवनिर्माणका लागि एक जुनीको यो दुर्लभ अवसर नगुमाउनुहोस् प्रिय सज्जनहरू, कदापि नगुमाउनुहोस्। मिलनको उत्सव मनाउनुहोस्। जीवन भनेकै मिलनको लागि हो प्रियवर, बिछोडका लागि होइन।
बिछोडका लागि त मृत्यु छँदैछ, त्यो छाया बनेर हाम्रै पछि पछि हिँडिरहेछ। बिछोडिनु त अवश्यम्भावी छँदैछ, बिछोडका लागि हतार किन? बोल्दा बोल्दै युवतीका आँखा छोपिन्, लामो सास लिइन्, काँधको चुनरीले निधार, मुख र आँखा पुछिन्। ओसिला आँखा एकपटक आकाशतर्फ लगिन्। सुस्तरी उनी बोल्न थालिन्, प्यासै प्यासले भरिएको जिन्दगीमा मेरी आमाले कुन धाराको पानी पिउनुभयो, मेरा बाबाले कुन पोखरीको पानी पिउनुभयो, यी पापी आँखाहरूले कुन कुन दृश्य हेरे, यो पापी मन उडेर कहाँ कहाँ पुग्यो, त्यसको हिसाब गरी बस्ने समय पनि यो होइन। समाजले त्यसको लेखाजोखा गर्न जरुरी पनि छैन। फुलको सुवास उडिजान्छ, इन्द्रेणीको रङ बिलाइजान्छ, मान्छेको चोला मरिजान्छ। आँसु चुहाउने समय पनि यो होइन। यो त आँगनका फुलहरू हेरेर मुस्कुराउने समय हो, सन्तानका अनुहार हेरेर रमाउने समय हो, सन्तानका आँखामा आफ्ना सपना सजाउने समय हो। न्यायपालकज्यू, बहसकर्ताज्यूहरू र न्यायप्रेमी इजलासका सदस्यज्यूहरू, अब मेरा बाआमालाई एउटै अजुलीको पानी पिउन दिनुहोस्। सक्नुहुन्छ भने मेरा बाआमाको चुडिन थालेको आँचल जोडिदिनुहोस्। सक्नुहुन्न भने पनि अमृत भरिने मनमा विष नभरिदिनुहोस्। मान्छेको मन यस्तो उर्वर भूमि हो जहाँ प्रेम रोपे प्रेमै प्रेम फल्छ र घृणा रोपे घृणै घृणा। मानिसको धर्म शुभ कार्यको साक्षी बस्नु हो, अनिष्टको होइन। मानिसको स्वभाव यहाँ नयाँ सृष्टिमा आँखा उघार्नु हो, संहारमा आँखा चिम्लनु, सृजना र मिलनको साक्षी बस्नु हो। तर तपाईँहरू यति बैगुनी कसरी हुनुभयो सज्जनहरू? एउटा सुन्दर घरबार तहस नहस गर्ने अनिष्टको साक्षी बसेर रमाउँदै हुनुहुन्छ। सक्नुहुन्छ भने न्यायले, धर्मले र भावनाले जिन्दगीलाई जोडिदिनुहोस्। सक्नुहुन्न भने पनि जस्तो चलोस् नियतिलाई चल्न दिनुहोस्, तर कानुनको करौतीले जिन्दगीको गला रेट्ने काम कृपया नगरिदिनुहोस्। महाशय, तपाईँका कानुनका ठेलीमा केही कर्तव्य र जिम्मेवारीका कुरा थप्नु छ। तपाईँको न्यायशास्त्रमा केही कविताका पंक्तिहरू राख्नु छ, ताकि कानुनले प्रमाणको मात्र होइन सत्यको पनि दर्शन गर्न सकोस्। तपाईँका विधि र विधानमा जीवनका गीत पनि लेख्नु छ महोदय, किनकि विधि र विधान जीवन र सृष्टिका लागि बनुन्, न कि वियोग र विनाशका लागि। संसार आरोप र लाञ्छनाले चल्दैन, सहनशीलता र सहिष्णुताले चल्छ। समयले तर्क र बहस मात्र माग्दैन, मौन आराधना पनि माग्छ। विराट प्रकृति मौन आराधनामै चलेको छ। संसार नियम र कानुनले मात्र बाँधिएको हुँदैन महाशय, प्रेम र करुणाले पनि बाँधिएको हुन्छ। विधि र विधानले मात्र जिन्दगी चल्दैन, मन र मुटुले पनि चल्छ। मन र मुटुको भाषा कानुनमा राख्न सके संसार यसरी चल्ने थिएन, अर्कै भइजाने थियो। विधिको विधानले दिन र रातलाई जोडेको छ, उज्यालो र अँध्यारोलाई जोडेको छ, सुख र दुःखलाई जोडेको छ, स्त्री र पुरुषलाई जोडेको छ। जोडिएका स्त्री पुरुषको सम्बन्धबाटै नयाँ सृष्टिको सुरुवात हुन्छ। नयाँ सृष्टिबाटै संसारको गति अघि बढ्छ। नदीको प्रवाह रहेसम्म किनारहरू टुङ्गिँदैनन्, सासको प्रवाह रहेसम्म मुटुको गति रोकिँदैन, मन र मुटु रहेसम्म सम्बन्ध कहिल्यै टुङ्गिँदैन। के लोग्ने स्वास्नीको सम्बन्धको आधार केवल यौन मात्रै हो? अरू केही होइन? छोराछोरी होइनन्? साझा सपना होइन? दुःखको कथाले भरिएको विगत होइन? सुखको आशाले कुरिएको भविष्य होइन? रेडियोका तार जस्तै सम्बन्धका आधार अनगिन्ती छन् महाशय। सम्बन्धै सम्बन्धमा अडिएको यस संसारबाट सम्बन्ध विच्छेदको च्याप्टर सदाका लागि मेटिदिनुहोस्। हो महाशय, मन र मुटु रहेसम्म सम्बन्ध कहिल्यै टुङ्गिँदैन। उनी बोल्दै थिइन्, बोल्दै थिइन्। अनायास एउटा अनुपम दृश्य इजलासको बीचमा देखा पर्यो। कुमार भट्टजी जुरुक्क आफ्नो स्थानबाट उठे। आँसु पुछ्दै श्रीमती कौशल्या देवीका समीपमा पुगे। लज्जाबोध साथ दायाँ हात दिए। करुण दृष्टिले श्रीमतीलाई हेरे। आँसुहरूका बीचमा पनि कौशल्या देवीले श्रीमान कुमार भट्टलाई करुण दृष्टिले हेरिन्। उनलाई लाग्यो जीवनको यो मोडमा आएर दोस्रो पटक उसरी नै फेरि हात दिउँ कि नदिउँ, जसरी जीवनको उषाकालमा दिएकी थिएँ। आँसुको भेलले पनि उनका करुण दृष्टिलाई रोक्न सकेनन्। हेरिरहिन् टुलु टुलु। एकमात्र होइन, कुमारजीले दुवै हात दिए। सङ्कोच साथ कौशल्या देवीका दुवै पाखुरी समाते। सारीको सबकोले आँसु पुछ्दै कौशल्या देवी आफ्नो स्थानबाट उठिन्। कुमारले आफ्नो बाहु फैलाए। उनी श्रीमानको गला लागिन्। ओहो, हेर्दा हेर्दै एउटा चमत्कार, एउटा मार्मिक दृश्य त्यो त्यहीँ देखियो। एकदम अनपेक्षित खुसी, सुखानुभूतिको करुण दृश्य। सुखीको गुदगुदीले जसको हृदय ढक्क फुल्यो, जसका जिउमा हर्षका काँडा उम्रिए, उसका हातहरू तालीको गडगडाहटमा सामेल भए, सुक्खा आँखाहरू हर्षाश्रुले सिंचित भए। उज्याला अनुहारका बीचमा पनि केही व्यक्तिहरूका मुखामण्डलमा कालीमा भरियो। रिस र आवेगमा उनीहरू भुतभुताउँदै बाहिर निस्किए। यसरी मिल्नु थियो भने हामीलाई किन गुहार्नु परेको थियो राणा रानीले? आजसम्मका सबै कुराहरू कसरी बिर्सिए यिनीहरूले, हँ? कसरी बिर्सिए, कसरी बिर्सिए? तर मनका मैला सबै बिर्सिएछन् गाँठे। आफै बोक्सी आफै झाँक्री बनेर हामीलाई चित खुवाए पिचासहरूले। आफै मिल्नु थियो भने अरूलाई किन बीचमा पार्नु परेको थियो असत्यहरूले? नाटक खेल्न त खुब आउँदो रहेछ त्यसका जोइपोइलाई। अब हाम्रो शुल्क के हुन्छ, हँ? कसले दिन्छ? कत्रो मेहनत गरेर सारा प्रमाण जुटाइयो, अब फोसामा गयो। होइन, यो सरासर बेइमानी हो, यस्तो घात पनि गर्नुहुन्छ? चर्को आवाजमा नाराहरू सुनिए। यो समर्पण धोका हो, धोका हो, धोका हो। यो मेलमिलाप षड्यन्त्र हो, षड्यन्त्र हो, षड्यन्त्र हो। यो सम्झौता बेइमानी हो, बेइमानी हो, बेइमानी हो। इजलासको बीचमा ठिङ्ग उभिएका कुमार दम्पति जडमूर्तिझै एकअर्काको अङ्गालोमा अभिन्न थिए। कुमारजीले श्रीमतीको कपाल सहलाइदिए। कौशल्या देवीले श्रीमानका आँसु पुछिदिए। हिक्काहरू हुक्क हुक्क छुटिरहे। आक्रोशित नारालाई निस्तेज पार्दै सुनिएको युगल आवाजले न्यायाधीश मैनालीज्यूको ध्यान खिच्यो। श्रीमान, हामी हाम्रो मुद्दा फिर्ता लिन्छौँ। मैनालीज्यूको पावरदार चस्माले पनि उनका आँसु रोक्न सकेनन्। तप्त तप्त थोपाहरू बेन्चमा झरे। इजलासमा उपस्थित प्रत्येकका सजल नयनहरू अब न कुनै जिज्ञासा थियो न कौतूहल नै थिए त केवल हर्षासु नै हर्षासु।